बाँकेको राप्तीसोनारी-४ राजपुरका ज्ञानेन्द्रकुमार पोखरेल २०६१ पुस १ गते बिहान ६ बजे घरबाट निस्किनु भएको थियो। अझै घर फर्किनु भएको छैन। तर राज्य पक्षले नियन्त्रणमा लिएको भन्ने सुने पनि पहिचान हुन सकेको छैन। यस्तो अवस्थाका बेपत्ता व्यक्तिका आफन्तले छानबिन आयोगमा कहाँ गएर कसरी उजुरी दिने थाहा नपाउँदा अन्यलमा छन्।
फेसबुकमा हालिदिनुहुन्छ अनि मोबाइलमा हालिदिनुहुन्छ, त्यसको आधारमा गाउँका तिनी पीडितहरूले थाहा पाउँदैनन्। त्यसपछि यतिखेर पनि धेरै पीडितहरू छुट्ने सम्भावना मैले देख्छु।
यस्तै पीडित मध्येकी हुनुहुन्छ कोहलपुरकी धन्नु वाल्मिकी। उहाँको पति राममिलन वाल्मिकीलाई २०५९ वैशाख १३ गते राति ११ बजे गाडी र हतियार सहित प्रहरी पोसाकमा गएको समूहले नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय कोहलपुर पुर्याएको थियो। तर उज्यालो नहुँदै इलाका प्रहरी कार्यालय गएर सोधखोज गर्दा प्रहरीले नियन्त्रणमै नलिएको जवाफ दिए। वाल्मिकी पनि मरे बाँचेको थाहा छैन। बेपत्ता पारिएका वाल्मिकीका आफन्तले यस अघिका आयोगमा पनि उजुरी दिन पाएनन्। अहिले पनि बेपत्ता वाल्मिकीकी पत्नी उजुरी गर्न कहाँ जाने थाहा नभएको बताउनुहुन्छ।
छन्। एउटा देवी सराको बुढालाई अनि एउटा हिक्मत विष्ट अनि एउटा के नाम हो त्यो भाइको नामै थाहा छैन मलाई। 3-4 जनालाई लगेछन्, अझैसम्म कोही फर्केर आएका छैनन्।
आयोगले जेठ ६ गते सूचना प्रकाशित गरी सशस्त्र विद्रोहका बेला राज्य र विद्रोही पक्षबाट बेपत्ता पारिएका व्यक्ति र उनीहरूका आफन्त तथा पीडितबाट उजुरी माग गरेको थियो। अहिलेसम्म धेरै पीडितहरूले सूचना थाहा पाउन सकेका छैनन्। यस्तो अवस्थामा आयोगले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई ७७ वटै जिल्लाका जिल्ला समन्वय समिति र स्थानीय तहलाई उजुरीको सूचना पीडितसम्म पुर्याई सहजीकरण गर्न अनुरोध गरेको छ। मन्त्रालयले पनि देशभरका सबै पालिका र जिल्ला समन्वय समितिलाई सहजीकरण गर्न उजुरीको ढाँचासहित सूचना पठाएको जनाएको छ, तर स्थानीय तहमा पुगेको छैन।
योभन्दा पहिला चाहिँ दर्ता गर्न सकिन भनेर उहाँले कारण र आधार खुलाएर चाहिँ दर्ता गर्न सक्नुहुन्छ। त्यो चाहिँ उहाँले इमेलको तर्फबाट पनि पठाउन सक्नुहुन्छ र उहाँले चाहिँ व्यक्तिगत रूपमा आएर र कसैको अगाडि पोस्ट गरेर पनि पठाउन सक्नुहुन्छ। हामी त्यसरी व्यवस्था गरेको छौँ। र त्योदेखि बाहेक चाहिँ अब हामीले आफैले पनि कुनै घटनाहरू छुटपुट भएको छन् कि सम्बन्धित व्यक्तिले चाहिँ उजुरी दिएको छैनन् कि भनेर हामीले आफैले पनि फाइलहरू पल्टाएर राष्ट्रिय मानवाधिकार आयोगहरूमा र विभिन्न सङ्घ संस्थाहरूको पनि हामीले चाहिँ डकुमेन्टहरू हेरेर हामीले उहाँहरूलाई पनि केही थप फेरि खबर गर्नुपर्ने हो कि भन्ने त्यो अध्ययनमा पनि लागिरहेछौँ।
मौखिक रूपले जानकारी भए तापनि अहिलेसम्म लिखित रूपले चाहिँ नआएको हुनाले मलाई लाग्छ त्यो आउने क्रममै होला र आइसके पछाडि हामी त्यो निवेदन उप जुन नेपाल सरकारले बनाएको ढाँचा अनुरूप हामी निवेदन लिन्छौँ र निवेदन लिइसके पछाडि उहाँहरूको सङ्घीय सरकार जहाँ त्यो पठाउन भनेको हुन्छ हामी त्यसलाई चाहिँ सहजीकरण गरेर पठाउँछौँ।
आयोगले उजुरीका लागि ३ महिनाको सीमा अवधि तोकेको छ। कान्तिपुर समाचारका लागि जे पाण्डे, नेपालगञ्ज, बाँके।